नमस्कार मित्रहरू, टेक्निकल दुनियाँको जानकारी दिने यो हो युट्युब च्यानल आर्किटेक्ट जापान। म तपाईहरूको मित्र रामकुमार श्रेष्ठ। आज म तपाईहरूलाई एउटा भिडियो एडिटिङ सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु, जुन सफ्टवेयर चाहिँ तपाईले आफ्नो आइफोनबाट सजिलैसँग चलाउन सक्नुहुनेछ र भिडियोलाई पर्फेक्ट तरिकाले चाहिँ तपाईले एडिट गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई पनि आफ्नो भिडियो एडिटिङ गर्न मन लागेको छ भने तपाईहरू आफ्नो आइफोनबाट त्यसलाई एडिट गर्न सक्नुहुनेछ। आज म त्यस सफ्टवेयरको जानकारी दिन गइरहेको छु। तपाईहरूले यहाँ देख्नुभएको छ स्क्रिनमा पर्फेक्ट भिडियो नाम गरेको यो सफ्टवेयर। तपाईले यसलाई सर्वप्रथम आफ्नो आइफोनमा इन्स्टल गर्नुहोला। आइफोनमा इन्स्टल गरिसकेपछि देख्नुभएको यो लोगोमा आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले एउटा इन्टरफेस देख्न सक्नुहुनेछ, प्रोजेक्ट्स, एडिट, प्लसको साइन छ। तपाईले आफ्नो भिडियोलाई यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। मोबाइलले खिच्नुभएको भिडियोलाई तपाईले यहाँ यस सफ्टवेयरमा ल्याउनको लागि यहाँ प्लसमा चिन्ह गरेर क्लिक गरेर आफ्नो प्रोजेक्टको नाम दिन सक्नुहुन्छ। त्यसपछि तपाईले डन गर्नुहोस्। आउने इन्टरफेसमा डन गरिसकेपछि आफ्नो भिडियोलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई पहिला भिडियोमा जानुपर्ने हुन्छ। त्योभन्दा पहिला म तपाईहरूलाई यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईले दायाँपट्टि साइडमा देख्नुहुने यो सेटिङको बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरूले सेटिङ गर्न सक्नुहुन्छ। जस्तै auto select, orientation auto select भनेको छ, त्यसको लागि भिडियो जस्तो छ त्यही अनुसारको अटो सेलेक्ट गर्छ र तपाईहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईहरूले एस्पेक्ट रेसियो अनुसारको तपाईले राख्न सक्नुहुन्छ। जस्तै 4:3 एस्पेक्ट रेसियो, यो चाहिँ आयत जस्तो देखिन्छ। र यदि मोबाइलमा भर्टिकल रूपमा हेर्न मिल्ने बनाउन चाहनुहुन्छ भने 9:16 एस्पेक्ट रेसियोको बनाउन सक्नुहुनेछ। र तपाईले स्क्वायरमा बनाउन चाहनुहुन्छ भने 1:1 एस्पेक्ट रेसियोको बनाउन सक्नुहुन्छ। त्यसैले तपाईले आफ्नो इच्छा अनुसार कस्तो टाइपको बनाउने हो त्यो आफूले क्रिएट गर्नुहोला। म भने तपाईलाई 16:9 एस्पेक्ट रेसियोको भिडियो बनाउने सल्लाह दिन्छु। किन भन्दाखेरि यो 16:9मा फुल एचडी भिडियो बन्नेछ, त्यसैले 16:9 एस्पेक्ट रेसियो चुज गरेर मैले डन गरेँ। त्यसपछि अर्को सेटिङ भनेको ब्याकग्राउन्ड कलर हो। तपाईले यो आफ्नो इच्छा अनुसार राख्नुहुनेछ, रातो, हरियो जस्तो पनि राख्न सक्नुहुनेछ। र भिडियोको फेड इन र फेड आउट यो पनि तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि ट्रान्जेक्सन, दुईवटा भिडियोलाई तपाईले जोड्नुहुन्छ भने त्यसमा बिचमा आउने ट्रान्जेक्सन, बिचमा सानो समय रहन्छ, त्यो समयलाई ट्रान्जेक्सन भनिन्छ। त्यो ट्रान्जेक्सन तपाईले 1 सेकेन्डदेखि लिएर 5 सेकेन्ड, 10 सेकेन्ड जति पनि राख्न सक्नुहुनेछ, त्यो तपाईको इच्छामा भर पर्छ। त्यसपछि यो ट्रान्जेक्सनमा तपाईले इफेक्ट पनि दिन सक्नुहुन्छ। भिडियोमा पछि म नेक्स्ट आउने एपिसोडको भिडियोहरूमा तपाईलाई म यसबारेमा जानकारी दिनेछु। अहिलेलाई भने लागौँ यो भिडियोको आउटपुट फाइल फर्म्याटमा। आउटपुट फर्म्याट भन्नाले तपाईले यदि युट्युबमा भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ भने तपाईले एमओबी फर्म्याटमा भन्दा पनि MP4 फर्म्याटमा राख्दा राम्रो हुन्छ। र त्यसको भिडियोको फ्रेमको फ्रेम रेट भन्ने हुन्छ। फ्रेम रेट तपाईको मोबाइलमा जुन फ्रेम रेट दिएको छ त्यसमा तपाईले सबैभन्दा बढी फ्रेम रेट चुज गरेर डन गर्नुहोस्। त्यसपछि वाटरमार्क पनि लगाउन सक्नुहुन्छ तपाईले। भिडियोलाई कुन हिसाबले काट्ने त्यही अनुसार तपाईले काट्न सक्नुहुन्छ यो सेटिङमा गएर। त्यसपछि भिडियोको ड्युरेसन, तपाईले कुनै पनि भिडियो देख्नुभएको छ भने त्यसमा एउटा ट्रान्जेक्सन ड्युरेसन हुन्छ 5 सेकेन्डको, अथवा त्यो भिडियोको ड्युरेसन हुन्छ 5 सेकेन्ड, 10 सेकेन्ड, तपाईले यसलाई लम्ब्याउन सक्नुहुनेछ। र सिधै तपाईले युट्युबमा यसलाई एडिट गरेर अपलोड पनि गर्न सक्नुहुन्छ। यो सेटिङ गरिसकेपछि तपाईले डन गर्नुहोस्। त्यसपछि म्युजिक पनि राख्न सक्नुहुन्छ तपाईले यहाँबाट।
भिडियो चुज गरेपछि यो अप्सनले काम गर्ने हुन्छ, त्यसैले भिडियोलाई इम्पोर्ट गरायौँ। यसरी मैले ग्यालेरीमा गएँ र एउटा यो भिडियो लिएँ। ल, यो भिडियोलाई मैले इम्पोर्ट गरेँ। गरिसकेपछि यसलाई ओपन गर्नलाई त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई प्ले गरेर हेर्नुहोस्।
यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।
मैले यो आफ्नो आइफोनबाट खिचेको भिडियो हो।
मेरो च्यानललाई मन पराइदिनु भई सब्सक्राइब गर्नुभएकोमा यहाँहरूलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु।
यस भिडियो मैले 14 सेकेन्डको रहेको छ। यसको लागि एडिट गर्नको लागि तपाईँले यी तल दिएका अप्सनहरूको बारेमा जानकारी लिन अत्यन्त जरुरी छ। यहाँ देख्नुहुन्छ सबभन्दा पहिला trim, split, subtitle, display, rotation, crop, reverse, speed, background, chroma key, mosaic, PIP video र भोल्युम। सर्वप्रथम त ट्रिम। यो ट्रिम अप्सनले चाहिँ तपाईँले भिडियोमा रहेको अगाडिको पार्ट र पछाडिको पार्टहरूलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ यसलाई स्क्रोल गरेर। जस्तै म यहाँ तपाईँहरूलाई देखाउँछु यो ट्रिम गरेर। यो भिडियो छ, यसको लागि मैले यो पहेँलो एरोमा यसरी क्लिक गरेर यसरी सार्दाखेरि जहाँ लगेर राख्यो त्यहीँसम्मको यो ट्रिम हुनेछ। र तपाईँले सेकेन्डमा पनि गर्न सक्नुहुन्छ। यस +1 +2 यस प्लसमा 0 +1 मा क्लिक गरेर पनि घटाउन बढाउन सक्नुहुन्छ। र यो पहेँलो एरो जहाँ पुगेको छ त्यहाँसम्म चाहिँ त्यो भिडियोलाई कट गर्ने हुन्छ यसले। त्यसैले म यहाँ कट गर्न चाहन्न, यसलाई अगाडि ल्याएर छु। म तपाईँहरूको जानकारीको लागि मैले यो देखाएको। र पछाडिबाट पनि यसरी तपाईँले आफ्नो कर्सर औँलाले चाहिँ अगाडि यसरी ल्याउन सक्नुहुनेछ। यसरी ल्याउँदाखेरि जहाँ ल्याएर राख्नु छोड्नुभयो त्यहाँसम्मको भागलाई पछाडिको भागलाई काटेर यसले भिडियोलाई छोटो पारिदिनेछ। र तपाईँले एक्ज्याक्ट टाइमिङ अनुसारको काट्नुपर्ने छ भने तपाईँले यसलाई 0.1 0.2 प्लस माइनसको बटनको सहायताले पनि यसलाई एरेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यसलाई राइट क्लिकमा ओके गर्नुहोस्। ओके गरिसकेपछि पुनः पहिलाको ठाउँमा आउँछ। पहिलाको ठाउँमा आइसकेपछि तपाईँले यहाँ देख्नुभयो स्प्लिट अप्सन। स्प्लिट अप्सनले चाहिँ तपाईँको भिडियोलाई बिचमा काट्नुपर्ने छ भनेदेखि यसले काम गर्छ। जस्तै यहाँ हेरौँ, तपाईँलाई म यो भिडियोलाई स्प्लिट गरेर देखाउनेछु। यदि तपाईँलाई यो भिडियो यसरी अगाडि लानुहोस् औँलाको सहायताले, यो भिडियोलाई अगाडि सारेपछि तपाईँलाई यो 8 सेकेन्डबाट स्प्लिट गर्नु छ भने 8 सेकेन्डमा यो कर्सर पहेँलो दरका लाइन बिचमा देख्नुभएको छ, त्यसलाई राखेर स्प्लिट लेखेको यो कैँचीको आइकनलाई प्रेस गर्नुभयो भने तपाईँको भिडियो यहाँ देख्नुभयो, तपाईँले दुईवटा पार्टमा टुक्रा भएको छ। र यदि तपाईँलाई यो भिडियो अगाडिको पार्ट यदि चाहिँदैन भनेदेखि तपाईँले यसलाई छोडिदिनुहोस् यतिकै। र तपाईँलाई चाहिने चाहिने भाग मात्रै लिनुपर्छ भने यदि अब हेरौँ यहाँबाट पुनः भिडियो सुरु भएको छ, यसलाई दुईमा राखेर दुईमा राखेर मैले यसलाई काट्नेछु, स्प्लिट गर्नेछु। यहाँ दुईमा राखेर स्प्लिट गर्दाखेरि फेरि अर्को एउटा टुक्रा भयो। र तपाईँको यो पहेँलो कर्सर जहाँ छ त्यो भिडियो त्यति एरियाको भिडियो चाहिँ पहेँलो लाइनबाट यसले सेलेक्ट गरिरहेको हुन्छ। त्यो सेलेक्ट भइरहेको अवस्थामा तपाईँले प्लस चिन्हमा क्लिक गर्नुभयो भने त्यो भिडियोको काटिएको पार्ट चाहिँ तपाईँको यहाँ आउँछ, तल आएर बस्छ। र पुनः अर्को स्प्लिट गर्नु छ भने पुनः अर्को भिडियोतर्फ लागौँ र यसलाई तपाईँले 3मा क्रप गर्नुपर्ने छ भने, काट्नुपर्ने छ भने यसलाई यहाँबाट फेरि क्लिक गर्नुहोस्। स्प्लिट अप्सनमा क्लिक गर्न साथ यो स्प्लिट हुन्छ। र तपाईँले कतापट्टि पार्टको चाहिँ चाहिने हो त्यो चाहिने भाग जति आफूले तपाईँले प्लस आइकनमा चाहिँ क्लिक गरेर लिन सक्नुहुन्छ। जस्तै म यो पछाडिको पार्टलाई लिएँ, पछाडिको पार्टलाई यसरी लिँदाखेरि पछाडिको पार्ट आयो र तपाईँले यो राखेकोलाई तल दुईवटा भिडियो टुक्रा आएको छ। यसलाई तपाईँले डन गर्नुभयो भने तपाईँको भिडियो यसरी दुईवटा टुक्रामा यहाँ देख्न सक्नुहुन्छ। दुईवटा भइसकेपछि ट्रान्जेक्सन भन्नाले मैले अघि भिडियोमा सुरुवातमा भनेको थिएँ यो ट्रान्जेक्सन तपाईँले यो बिचमा देख्नुभएको छ सानो आइकन, यो पहेँलो भयो अहिले। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँको यसको ट्रान्जेक्सन दुईवटा भिडियो बिचको ट्रान्जेक्सनलाई देख्न सक्नुहुनेछ। कसरी राख्ने भन्नाले ऱ्यान्डमली सिलेक्ट गर्न पनि सक्नुहुनेछ र तपाईँले त्यसको ड्युरेसन टाइम पनि राख्न सक्नुहुनेछ।
1 second, 1.5 second, 2 second, 3 second, 2.5 and 3 second। त्यसपछि यसको यदि तपाईँले ऱ्यान्डमली चाहनुहुन्न भने तपाईँले आफ्नो इच्छाअनुसार डिसल्भ पनि गर्न सक्नुहुन्छ। वाइप लेफ्ट हुन्छ, वाइप राइट, वाइप अप, तपाईँले यहाँ देख्नुभएको अप्सनहरूबाट इफेक्टहरू दिन सक्नुहुन्छ। यसरी मैले अहिले चाहिँ क्लकवाइज दिएँ। वाइप क्लकवाइज दिइसकेपछि तपाईँले यसलाई राइट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि तपाईँ नेक्स्टमा जानुहोस्। अब भिडियो प्ले गरेर हेर्नुहोस्, तपाईँले यहाँ क्लकवाइज देख्न सक्नुहुन्छ।
परेमा कमेन्ट अनि सेयर गरिदिनु होला।
तपाईँले भिडियोमा देख्नुभयो होला,
मेरो च्यानललाई परेमा कमेन्ट अनि सेयर गरिदिनु होला।
तपाईँले भिडियो प्ले हुँदाखेरि देख्नुभयो होला, बिचमा क्लकवाइज रूपमा यसको दुईवटा भिडियोको बिचमा चाहिँ यसको ट्रान्जेक्सन इफेक्ट चाहिँ देखियो।
मेरो च्यानललाई मन पराइदिनु भई सब्सक्राइब गर्नुभएकोमा यहाँहरूलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु।
यसरी तपाईँले ट्रान्जेक्सन राख्न सक्नुहुनेछ। र म पुनः ब्याक आएँ। ब्याक आइसकेपछि तपाईँले यहाँ दुईवटा भिडियो देखिराख्नु भएको छ। यो दुईवटा भिडियोमा चाहिँ दायाँ बायाँ साइडमा कालो देखिराख्नु भएको छ। त्यसको लागि तपाईँले यसको फ्रेम रेट अनुसार यसलाई ठुलो पारेर राख्न सक्नुहुन्छ। त्यसको लागि कुनै एउटा भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आइकन आउँछ। त टुलबारहरूमा गएर चाहिँ यसलाई क्रप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्रप अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ जुम प्लस, जुम माइनस र यहाँ दुईवटा एरोहरू देखाइरहेको छ। त्यसमा क्लिक गर्नुभयो भने अटोमेटिकली, यसमा क्लिक गर्न साथ अटोमेटिकली तपाईँले यो फ्रेम अनुसारको भिडियो चाहिँ क्रप भएर सेट भएको देख्नुहुन्छ। र यदि तपाईँलाई त्यस्तो चाहनुहुन्न भने जुम प्लस बटनको सहायताले पनि कति चाहिने हो त्यति तपाईँले जुम गर्न सक्नुहुन्छ। र यसलाई औँलाको सहायताले डिस्प्ले यहाँ भइरहेको ठाउँमा औँलाको सहायताले तल माथि दायाँ बायाँ कता राख्न सक्नुहुन्छ, त्यो भिडियोको फ्रेम रेट अनुसार मिलाएर राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ पुरानै मिलाएँ, किन भन्दा यो सानो भिडियो छ, यसरी राख्न सक्नुहुनेछ। तपाईँहरूले जहिले पनि भिडियो खिच्दाखेरि क्यामेरालाई ठाडो पारेर होइन, तेर्सो पारेर लिनुहोला। तेर्सो पारेर लिनुभयो भने तपाईँले एचडी भिडियो राम्रोसँग हेर्न सक्नुहुनेछ र एडिटिङ गर्न पनि सजिलो हुनेछ। त्यसपछि यहाँ तपाईँहरूले देख्नुभएको छ टेक्स्ट अप्सन। टेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ टेक्स्ट लगाउन सक्नुहुन्छ। यो अहिले देख्नुभएको छ तपाईँको भिडियोको बिचमा मैले पहेँलो धर्कामा देख्नुभएको एरो, यस एरो यहाँ रहँदाखेरि सेलेक्ट भइरहेको अवस्था हुन्छ। त्यसैले यहाँ प्लस चिन्हमा क्लिक गर्नुहोला, टेक्स्ट प्लसमा तपाईँले यो आइकन आउँछ। त्यसपछि यहाँ टाइप गर्नुपर्ने हुन्छ तपाईँले। जस्तै मैले यहाँ लेखेँ RKTECH, architect. अब यसलाई तपाईँले फन्टको कलर, साइज, फन्ट स्टाइल, त्यसपछि अलाइन सेट गर्न सक्नुहुन्छ। यसरी दायाँ बायाँ बिचमा राख्ने र यसको फन्टको ब्याकग्राउन्ड तपाईँले यसरी दिन सक्नुहुनेछ। चाहिँदैन भनेदेखि ननमा गर्नुहोस्। त्यसपछि तपाईँले फन्टको कलरको लागि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो इच्छाअनुसार फन्टको कलर यसरी कलर चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले यो कलर चुज गरेँ र तपाईँले त्यसको ब्याकग्राउन्ड स्याडोहरू दिन सक्नुहुन्छ। स्याडो बढाउनको लागि तपाईँले अहिले 0% देख्नुभएको छ। 0%लाई बढाएर तपाईँले स्याडो भन्नाले यो फन्टको आउटलाइन हो। यो आउटलाइन चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार बढाउन घटाउन सक्नुहुन्छ र फन्टको चाहिँ यो आउटलाइन चाहिँ देखिसक्नुभयो तपाईँहरूले। त्यसको कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। यसरी यहाँहरूले देख्नुभयो होला, यहाँ फन्टको कलर चेन्ज भएको छ। र तेस्रो अप्सन रहेको छ त्यसैको लेफ्ट साइडमा यो अप्सन। यो अप्सनले चाहिँ तपाईँको फन्टको स्याडो चाहिँ देखाउनेछ। अहिले 0%मा रहेकोले यसमा देखाइएको छैन। यसलाई तपाईँले यसरी बढाउन सक्नुहुनेछ। बढाइसकेपछि स्याडो देख्नुहुनेछ र यस स्याडोको पनि तपाईँले कलर चुज गर्न सक्नुहुन्छ। कुनै पनि कलर चुज गरेर राख्नुहुन्छ। प्रायः स्याडो कालो कलरमै देखिन्छ, त्यसैले म यसमा स्याडो कालोमा लगाइदिएँ। र फन्टलाई चाहिँ फन्टको स्टाइल चाहिँ तपाईँले जुनसुकै लिन सक्नुहुन्छ। यसरी फन्टको स्टाइल चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै यो अमेरिकन टाइप राइटर बोल्ड भन्ने छ, यो यस्तो देखिन्छ। त्यसपछि धेरै फन्टहरूको स्टाइलहरू तपाईले यस एप्लिकेसनमा पाउन सक्नुहुनेछ। म तपाईलाई स्पष्ट देखिने एउटा फन्ट स्टाइल यहाँ एप्लाई गर्न गइरहेको छु। जस्तै यो देख्नुभएको छ Avenir next bold, Avenir next bold, यो फन्ट पनि राम्रै देखिएको छ। यति गरिसकेपछि तपाईले यसलाई फन्टको कलर चुज गरेर स्याडो लगाएर सकेपछि ब्याकग्राउन्ड दिन चाहनुहुन्छ भने यहाँ ब्याकग्राउन्डमा गएर तपाईले ब्याकग्राउन्डको कलर सेतो, कालो जुनसुकै दिन सक्नुहुन्छ इच्छा अनुसार। र चाहिँदैन भने तपाईले यहाँ नन भन्ने ठाउँमा क्लिक गर्नुहोस्। नन भन्ने अप्सनमा क्लिक गरिसके बटनमा क्लिक गरिसकेपछि तपाईले यसलाई डन गर्नुहोस्। डन गरिसकेपछि तपाईँ आउनुहोस् यहाँ भिडियोमा, भिडियोभन्दा माथि एउटा टेक्स्ट देख्नुभयो, त्यसमा तपाईले दिनुभएको इफेक्टहरू देखिएको छ। र तपाईले यहाँ तल देख्नुभएको छ यहाँ हरियो ब्याकग्राउन्डको माथि आर लेखिएको, यसलाई चाहिँ यो फन्टको चाहिँ ब्याकग्राउन्ड हो। तपाईले ब्याकग्राउन्ड दिनुभएको छैन, तर यसमा चाहिँ यो लेयर भएकोले यसमा देखिएको छ। यसलाई पुरै भिडियोमा एप्लाई गर्न चाहनुहुन्छ भने पहेँलो कर्सरलाई अगाडि ल्याएर तपाईले यो स्टार्ट अप्सनमा क्लिक गर्नुहोस् र यो पुरै भएको देख्नुभएको छ। यदि तपाईलाई बिचबाट चाहिएको छ भने बिचमा कर्सर लगेर स्टार्ट बटनमा लगाउनुहोस्, यो यसरी देखिन्छ। र यदि पछाडिपट्टि चाहिएको छ भने तपाईले पछाडि कहाँसम्म चाहिने हो त्यसलाई लगेर एन्ड अप्सनमा क्लिक गर्नुहोस्। यसरी यहाँसम्म मात्रै तपाईको यो अक्षरलाई चाहिँ सो गर्नेछ भिडियोमा। र यसलाई तपाईले कपी पनि गर्न सक्नुहुन्छ। कपी पनि गर्न सक्नुहुन्छ र एडिट गर्नु पुनः डन गरिसकेपछि पुनः एडिट गर्नुपर्ने भयो भने तपाईले यो टेक्स्टमा गएर क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकेपछि एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि पुनः यसलाई तपाईले एडिट गर्न सक्नुहुनेछ। र यसलाई यो अक्षर टाइप गरेको अक्षरलाई तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ, सानो ठुलो पार्न सक्नुहुनेछ। यदि सानो पार्नु छ भने तपाईले दुईवटा औँलाको सहायताले सेलेक्ट भइरहेको अवस्थामा ठुलो सानो यसरी पार्न सक्नुहुन्छ र आफूलाई मनपर्ने ठाउँमा चाहिएको ठाउँमा लगेर तपाईले यसलाई राख्न सक्नुहुनेछ र यसको इफेक्ट पनि दिन सक्नुहुन्छ। यस अक्षरलाई भिडियोमा कसरी प्ले गर्ने भन्नाले तपाईले त्यसको इफेक्ट दिनको लागि एफएक्समा जानुहोस्, एफएक्स एनिमेसन भन्छ, एनिमेसनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यस फन्टको एनिमेसन कस्तो दिने हो तपाईलाई यहाँ प्रिभ्यूमा देखाएको छ। यो प्रिभ्यू अनुसार यदि तपाईलाई यस्तो चाहिएको छ भने यसमा क्लिक गर्नुहोस् र यसको स्टार्टमा अप्सनमा यस्तो आउने भयो। तपाईले यो अक्षर एन्डिङ हुँदाखेरि कस्तो देख्न चाहनुहुन्छ भने त्यो एन्डिङमा गएर तपाईले यसरी हराइरहेको जो अक्षर हराइरहेको देख्न सक्नुहुन्छ। र यसको टाइमिङ कति समयपछि यससम्म यसलाई यसको एनिमेसन देखाउने भनेर तपाईले यसलाई बढाउन घटाउन सक्नुहुन्छ। यसरी मैले 3 सेकेन्डको राखिदिएँ र स्टार्टिङमा कति राख्ने, स्टार्टिङ र एन्डिङ लगभग बराबरै हुन्छ यसको, त्यसैले थोरै समयको एनिमेसन राख्नुपर्ने हुन्छ। र यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि भिडियोलाई प्ले गरेर हेर्नुहोस्, तपाईले त्यो फन्टको इफेक्ट चाहिँ देख्न सक्नुहुन्छ। यसरी आउनुहुन्छ। हामीले एन्डिङमा आउट भएको देखाएको थियो, एनिमेसन राखेको हुनाले त्यो आउट भएको छ। यसरी हेर्नुहोस्, यहाँहरूले देख्नुभयो यो फन्ट आफै गइरहेको छ। र यसलाई डन गर्नुहोस्। र यसै गरी तपाईहरुले यस्तै गरी अरू पनि भिडियो जोड्न सक्नुहुनेछ। डन गर्नुहोस्। त्यसपछि यहाँ अन्य भिडियोहरू पनि तपाईले फेरि यो भिडियो प्लस अप्सनमा गएर इम्पोर्ट गर्न सक्नुहुन्छ र बिचमा रहेको यो ट्रान्जेक्सन अप्सनलाई पनि आफ्नो इफेक्ट दिन सक्नुहुनेछ।
यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। मेरो च्यानललाई मन पराइदिनु भई सब्सक्राइब गर्नुभएकोमा यहाँहरूलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु।